मिठो पानी। अब हामी चाहिँ गुफाभित्र छिर्दैछौँ। यो ल गुफा
टोखा
गुफा प्रवेश।
पोखरामा नि यस्तै त हो नि। पोखरामा त बरु अलि सजिलो छ। पोखरामा अलि सजिलो छ जानलाई।
यहाँ चाहिँ यो चाहिँ टोखा नगरपालिका यो झोरको भित्तामा यो झरना निकै नै प्रख्यात छ। यो झरना हेर्न चाहिँ हामी आइरहेका छौँ। मेरो पुरानो साथी हरिॐ अधिकारीज्यूले यो लकडाउनको बेलादेखि नै बोलाउनुहुन्थ्यो। उहाँले चाहिँ आउनुहोस् यता घुम्न, सुटिङको लागि अति उपयुक्त ठाउँ छ भन्नुहुन्थ्यो। र हामी हिजो शुक्रबार उहाँ कहाँ आएर बसेर झोरमा, अनि आज चाहिँ यो शनिबार यो बिहान यो झरना घुम्न आएका छौँ। र यो झरनाको बारेमा आज म छोटो अन्तर्वार्ता लिन्छु हाम्रो हरिॐ अधिकारीज्यूसँग, मेरो साथीसँग। मेरो अनन्य मित्र हुनुहुन्छ, लगभग 30-35 वर्ष अगाडिदेखिको साथी, हाम्रो होटेल लाइनमा काम गर्दाखेरिको साथी हुनुहुन्छ। उहाँसँग चाहिँ म अलिकति यहाँ त अलिकति साउन्ड अलि आवाज त्यति नसुन्नेलाई म अलिक पर गएर उहाँको अन्तर्वार्ता लिनेछु। ल आउनुहोस् सर, अलिकति यता आएर यहाँबाट, यहाँ अलि हामीलाई साउन्डले डिस्टर्ब गर्ला, म अलि यता आएर लिन्छु। अब म चाहिँ यहाँहरूसँग अलिकति यो ठाउँको बारेमा मेरो अनन्य मित्र हरिॐ अधिकारीज्यूसँग, मेरो लगभग 30-32 साल अगाडिदेखिको साथी, हामी होटल लाइनमा सँगै काम गर्ने साथी, उहाँले मलाई 2-3 वर्षदेखि आउनुहोस् यहाँ घुम्न डम्बरजी भनेर बोलाइरहनु भएको थियो। हिजो उहाँकोमा आएर बसेर कृष्ण अष्टमी जन्माष्टमी मनाएर उहाँसँग आज हामी झरना घुम्न आइरहेका छौँ। उहाँसँग छोटो यहाँको बारेमा जानकारी एउटा लिन गइरहेको छु। हवस्, स्वीकार्नुहोस् है त।
नमस्कार, सम्पूर्णमा नमन। धेरै हितचित्त मिल्ने धेरै पुरानो साथी, लगभग 32-33 वर्ष पुरानो साथी डम्बर ढकालज्यूलाई यो रमणीय ठाउँमा स्वागत गर्न पाउँदा धेरै खुसी छु। उहाँलाई धेरै लामो समयपछि उहाँलाई चाहिँ यहाँ यो ठाउँमा अवलोकन गराउन, घुमाउने अवसर जुर्यो। यो श्रीकृष्ण वरुणेश्वर महादेवको मन्दिर र झरना गुफा, प्राकृतिक झरना, प्राकृतिक गुफा, एउटै ठुलो विशाल ढुङ्गाको अन्तरमा रहेको यो गुफा धेरै रमणीय ठाउँ। यो योग साधनाका प्रवर्तक भगवान शिवले ध्यान गर्नुभएको ठाउँ, शिवले मेडिटेसन गर्नुभएको ठाउँ, यो धेरै नै रमणीय ठाउँ छ। धेरै नै प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ छ। यो ठाउँ मात्रै नयाँ काठमाडौँको नयाँ बस पार्कबाट मात्रै 10 किलोमिटर पनि छैन।
लगभग 9-10 किलोमिटरको दूरीमा यति राम्रो प्राकृतिक झरना र गुफा छ। एयरपोर्टबाट लगभग 14-15 किलोमिटरको दूरी, ठमेलबाट मात्र 11-12 किलोमिटरको दूरीमा अवस्थित र ग्रान्डी हस्पिटलबाट मात्रै 3-4 किलोमिटरको फरकमा रहेको यो अवस्थित झरना गुफा धेरै नै रमणीय छ। सबैजनालाई यहाँ आएर एकपटक दर्शन गर्नुको लागि म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। धेरै आहा, ल हार्दिक हार्दिक आभार व्यक्त गर्दै यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु यो अवसर जुटाइदिनु भएकोमा। ल हामी आएका थियौँ आज यहाँ घुम्न। ल यही नै है त, यहाँले नि मन पराउनुहुन्छ यो भिडियो र संसारभरि सेयर गरिदिनु हुनेछ। यो हाम्रो काठमाडौँको अति नजिक यस्तो रमणीय ठाउँ। ल यहाँले एक एक सेयर गरेर सहयोग गरिदिनु होला भन्ने मेरो युट्युब च्यानलमा यो हाल्नेछु र सानो टुक्रा म टिकटकमा पनि कटिङ गरेर हाल्नेछु। हस् त, जय होस् यहाँको दिन। हामी
यो धेरै राम्रो ठाउँ, यो चाहिँ काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 1 अवस्थित। हामी यो वरुणेश्वर झरना महादेवको ठाउँबाट यो काठमाडौँको दृश्य, काठमाडौँ जुन खाल्डो छ त्यसको दृश्य क्यामेरामा कैद गरिराख्नु भएको छ मित्र डम्बर ढकालज्यूले। यहाँबाट धेरै राम्रो एयरपोर्टसम्मको दृश्य धरहरा देख्न सकिन्छ र धेरै राम्रो ठाउँ यो वरुणेश्वर झरना, वरुणेश्वर महादेवको मन्दिर गुफाबाट देखिने यो दृश्यहरू।
भर्खरै यहाँलाई अवलोकन गराउँदै हुनुहुन्थ्यो, यहाँको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो मेरो साथी हरिॐ अधिकारी।
यसको दायाँतर्फ यतापट्टि साइडमा ककनी पर्छ, यो डाँडाको उतापट्टि साइडमा ककनी पर्छ भने यतापट्टि देब्रेपट्टि साइडमा यो डाँडाको उतापट्टि चाहिँ नि बुढा नीलकण्ठ पर्छ, नारायणथान बुढा नीलकण्ठ अवस्थित डाँडा, यो शिवपुरी को जङ्गल। र यो चाहिँ यहाँ अहिले देखिराखेको दृश्य भनेको यो धेरै पुरानो ठाउँ, पहिलाको टिबी हस्पिटल भएको ठाउँ हो। त्यहाँ अहिले चाहिँ आर्मीको स्टाफ कलेज बसेको छ त्यो ठाउँमा, यो हाइटमा डाँडामा, त्यसलाई डाँडा गाउँ भनिन्छ। त्यो चाहिँ बुढा नीलकण्ठ नगरपालिकामा पर्छ। यसको उतापट्टि तारकेश्वर नगरपालिका र यो हामी रहिराखेको ठाउँ, यो दृश्यावलोकन खिचिराखेको ठाउँ चाहिँ यो चाहिँ टोखा नगरपालिका 1 नम्बर वडा अवस्थित स्थान हो।
ल धन्यवाद।
नमस्कार, यो बालमैत्री पार्क, यो चाहिँ काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 1 अवस्थित, झोरमाङकालमा अवस्थित यो बालमैत्री पार्क, चिल्ड्रेन पार्क। यो पार्क चाहिँ काठमाडौँ महानगरपालिका र टोखा नगरपालिकाको सहयोगमा निर्माण भएको, यो निर्माण सम्पन्न भइसकेको छ। अब उद्घाटन भएर यो बालबच्चाहरूको लागि खेल्न योग्य धेरै राम्रो चिल्ड्रेन पार्क छ, बालमैत्री पार्क। यहाँहरू सबै आफ्ना बालबच्चाहरूलाई लिएर निकट भविष्यमै चाँडै नै ओपनिङ भएपछि पाल्न सक्नुहुन्छ।
आहा, ल धेरै धेरै धन्यवाद है, साह्रै राम्रो रहेछ ल बच्चाहरूको लागि घुम्नको लागि। ओके, चारैतिर हरियो डाँडा। ल यो पार्क एकदम राम्रो रहेछ। ल ठिक छ, यो टोखा नगरपालिका झोरको भित्तामा पर्छ यो झोर गाउँ।